भने केही कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्छ। जस्तै पहिलो कुरा, सबैभन्दा पहिलो कुरा तपाईँहरूले आफ्नो डकुमेन्ट चाहिँ साथमा बोकेर हिँडिदिनु पर्यो हो। डकुमेन्ट अब जस्तै तपाईँहरूले एउटा दुर्घटना जुन बस बगायो, बस बगाउँदाखेरि टिकट नकाटेको कारणले गर्दाखेरि पहिचान खुलेन होइन, डकुमेन्ट नभएको कारणले गर्दाखेरि कतिपय चाहिँ अवस्थामा पहिचान नखुल्ने तत्काल चाहिँ त्यो अवस्था रहन्छ यदि सडक दुर्घटना भइहाल्यो भने। त्यसो हुँदाखेरि डकुमेन्ट पहिलो कुरा बोकिदिनुहोस्। दोस्रो कुरा चाहिँ यसमा सेफ्टी भनेको एउटा हेलमेट हो। हेलमेट चाहिँ प्रोपर लगाइदिनु, मजाले लगाइदिनु यसरी है। ल हेर्दै नमुना टक्क यस्तो मजाले लगाउनु भएको नि, यसरी टाइट लगाउनु पऱ्यो। बुवा देख्नुभयो, यसरी टक्क टाइट लगाउनु पऱ्यो हेलमेट है। अनि त्यसपछि गएर किनभनेदेखि सडक दुर्घटना भइहाल्यो भने हेलमेटले हाम्रो टाउको बचाउने हो, त्यो कुरा सोच्नु पऱ्यो। अनि त्यसपछि मापसे गरेर सवारी साधन चलाउँदाखेरि चाहिँ दुर्घटनाहरू भएका छन्, सडक दुर्घटनाहरू भएका छन्। त्यसको लागि चाहिँ हामीले मापसे गरेर सवारी साधन चलाउनु भएन, जिगज्याग गरेर सवारी साधन चलाउनु भएन, स्पिडमा सवारी साधन चलाउनु भएन, हतारमा हामी हिँड्नु भएन। हतारमा हिँड्दा पनि दुर्घटनाहरू भएका छन्। किनभनेदेखि मेरो चाहिँ के अरे सवारी साधन छुट्छ कि गाडी छुट्छ कि भनेर एकदम कुदाउँदै गर्दाखेरि पनि दुर्घटना भएका छन्। र मेन कुरा बाटो राम्रो बनेको छ, यहाँ सवारी साधन अलि स्पिड चलेका छन्, अनि यसमा तपाईँहरू मात्रै नगुडिकन अन्य पनि सवारी साधनहरू गुड्छन् भन्ने कुरा हेक्का राख्नु पर्यो। पैदल यात्रीले बाटो काट्न सक्छन्, कोही बच्चा बच्ची चाहिँ दौडेर बाटो काटिदिन सक्छन्, कुनै चाहिँ रोकिराखेको सवारी साधनबाट मानिसहरूले बाटो काटिदिन सक्छन्। यो कुराहरूलाई चाहिँ ख्याल गर्दै सवारी साधन चलाउनु पर्यो। र ठाउँ ठाउँमा क्रसिङहरू छन्, क्रसिङहरूमा कुनै पनि सवारी साधन क्रसिङ हुनसक्छ भनेर अलि विचार पुर्याएर चाहिँ सवारी साधन चलाउनु पर्यो, अन्यथा चाहिँ हामी दुर्घटनाको शिकार हुन सक्छौँ। त्यो भएर हामीले जति स्पिड कम गरेर सवारी साधन चलायो त्यति नै दुर्घटनाको चाहिँ जोखिम कम हुन्छ। दुर्घटना भइहाल्यो भने पनि सानो दुर्घटना हुन्छ, त्यसको क्षति कम गर्छ। त्यसो हुँदाखेरि हामीले सवारी साधन गति कम गरेर चलाउनुहोस् है। सबभन्दा गति कम गरेर चलाउनु भने तपाईँहरू दुर्घटनाबाट बच्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई पूर्ण विजयादशमी, दीपावली र छठ पर्वको समेत शुभकामना टक्राउँदै शुभयात्रा भन्न चाहन्छु। हस्, धन्यवाद।